हाई गाइस, आज चाहिँ अस्ट्रियामा एकदम गर्मी छ है, 33 छ। अनि यसो घुम्न निस्केको म शनिबार चाहिँ प्रायः यसो निस्किन्छु, किनभने मेरो काम त्यस्तै छ, त्यति हिँड्नु पर्दैन। त्यो भएकोले अलिकति हिँडाइ पुग्छ भनेर चाहिँ म चाहिँ हिँड्ने गर्छु भनौँ न। हिँड्नको लागि भने नि छुट्टी लिन पर्ने हुन्छ, त्यही भएर म तपाईँलाई आएर चाहिँ अस्ट्रियाको एकदम फेमस ठाउँ देखाउन जान्छु है। खास चाहिँ यो फेमस हुनुको कारण चाहिँ अब विश्वभरिबाट मान्छे हेर्न आएको हुन्छ। हेर्न आएको, यो हेर्न आउनुको यत्रो फेमस हुनुको कारण चाहिँ मलाई चाहिँ लाग्छ यही रुखहरू है, घरमा फलेको रुखहरूले, अनि यसको पुरानो संस्कृतिहरूले नै होला सायद। अनि यो घर पनि धेरै पुरानो होला, यो बिल्डिङ पनि मैले त्यहीँ गएपछि मात्र देख्नेछ। म देखेर पनि तपाईँलाई भन्नेछु कहिलेको रहेछ भनेर। ल जाउँ है त, म तपाईँलाई अगाडिबाट देखाउँछु ल। यो चाहिँ मैले भनिनँ भियनाकै सबभन्दा फेमस कुरा हो यो, फेमस हो यो है। यहाँ मान्छे हेर्ने मान्छे आज त अब 5 बज्न लागिसक्यो, त्यही भएर अलिक ढिलो ढिलो भएर होला, नभए यसमा मान्छे चाहिँ यत्तिकै हो जहिले। ल हेर्नु है, यो घरको खास चाहिँ यो बिल्डिङ यस्तो छ, यो पुरै हो, यतापट्टि पनि छ, यो माथि रुखै रुख छ, त्यो भएको कारणले नै यो फेमस भयो होला। तर यसको यो राम्रो छ घर। पारिपरिबाट देखाउँछु, यो अगाडि हो, यो चाहिँ म तपाईँहरूलाई अगाडिबाट देखाउँछु। यस्तो छ यो। ल म 2009मा अस्ट्रिया आएको हो। मलाई धेरै प्रश्न पनि गर्छ होइन, के भन्छ मेरो टिकटकमा, कहिले जानुभएको, कुन मेन पावरबाट जानुभएको भन्नुहुन्छ होइन। म 2009मा आएको है, म कुनै मेन पावरबाट आएको होइन, म खास चाहिँ घुम्न भनेर आएको थिएँ। यो चाहिँ कहानी म पछि अर्को भिडियोमा भन्नेछु। धेरै हन्टर भनिन्छ नि हाम्रो बुढो पाकाले, धेरै हन्टर खाएर के हन्टर, कति हन्टर, के स्पोर हन्टर, कति के भन्छ, मैले त्यो चाहिँ बिर्सेँ। म त्यस्तै हो, छोरा मान्छे भएपछि धेरै हन्टर खाइँदो रहेछ। अस्ट्रियामा मैले धेरै हन्टर खाएको छु। यहाँ मान्छे कस्ता कस्ता भेटेँ होइन, राम्रा पनि भेटेँ, नराम्रा पनि झन् कति भेटेँ कति। अब त्यो चाहिँ म पछि पछि भिडियोहरूमा भन्नेछु। यस्तै छ। अहिले 17-18 वर्ष हुन लाग्यो लाइफ गइरह। यो ठाउँ बस्नमा चाहिँ एकदम राम्रो छ होइन, यहीँ कमाउने, यहीँ रमाउने, यहीँ उ गर्ने हो भने चाहिँ होइन। तर हामी नेपालीहरू पैसा कमाउने अनि फर्किने भन्ने हुन्छ नि, त्यस्तो मान्छेलाई चाहिँ अस्ट्रिया अलि गाह्रै छ। पैसा अलिक कम कमाइ हुन्छ यहाँ अन्तभन्दा अरू देशभन्दा। अब यो भनौँ न ठुल्ठुलो कन्ट्री, राम्रो कन्ट्री बेल्जियम होइन, जर्मन, यस्तो फिनल्यान्ड यिनीहरू होइन, ह्यामब्रुक, यस्तोबाट लक्जमबर्ग, ह्यामब्रुक त यहीँ भइहाल्यो, जर्मन भइहाल्यो, लक्जमबर्ग, यिनीहरू हेरेर चाहिँ कमाइ यहाँ अलिक, नेदरल्यान्ड यिनीहरू हेरेर चाहिँ कमाइ अलिक कमै छ होइन। के भने आफैले बिजनेस गऱ्यो, आफैले बिजनेस गर्नु पनि गाह्रो छ कि होइन। कमाउनेले दुई नम्बरै गर्नुपर्छ के भने यहाँ कमाएको छन् दुई नम्बर गर्नेले एक दुईजनाले पैसा छापेछ होइन, भने मतलब त्यस्तो नराम्रो दुई नम्बर त होइन। सरकारलाई ट्याक्सै तिरेर राम्रै तालले कमाउँछु भन्यो भने चाहिँ अस्ट्रियामा मलाई चाहिँ ठिक लाग्दैन होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, अरू पुरानो मान्छेहरूलाई कस्तो लाग्छ उनीहरू नै जान्नु। तपाईँहरूलाई म यसो आज निस्केको बेला तपाईँहरूलाई यसो भियना हल्का घुमाउँछु भनेर हिँडेको जाउँ। आज म एउटा चाहिँ भनिदिन्छु होइन, यो मलाई चाहिँ धेरै सोध्ने प्रश्न चाहिँ तपाईँले केमा काम गर्नुहुन्छ त्यो पनि हुन्छ होइन, के के काम गर्नुभयो चाहिँ भन्दैन, केमा काम गर्नुहुन्छ त्यो चाहिँ भन्छ होइन। मैले अस्ट्रिया आएर सुरुमा चाहिँ एउटाले एउटा यो चुरोट बेच्ने ठाउँमा एउटा पेपर राखेको हुन्छ क्या, एउटा डन्डी राखेको हुन्छ, त्यसमा पेपर हाल्ने भने मतलब एउटा त्यो पोस्टर हाल्ने काम गरिन्थ्यो। कति महिना गरी होइन, त्यसको धरी पैसा दिएन। नेपालीहरू त्यस्तो हुन्छ। त्यो मात्रै होइन कि त्यो मान्छेले दिएको टर्चर नि यति छ कि अहिले त त्यस्तो छैन, त्यसको नि के भन्छ अहिले त त्यस्तो टर्चर छैन, त्यसले दिएर दिइने खाले छैन। तर त्यो बेलामा त्यसले सुरुमा आउँदाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति टर्चरै भोग्यो। यहाँ अस्ट्रियाकै भनौँ न, जाउँ अब तपाईँलाई अगाडि देखाउँछु, त्यो कुराहरू म पछि गर्नेछु। यो घरहरू छ नि, यो घरहरू यो हेर्नुभयो भने यस्तो होइन डिजाइनहरू छ होइन, यो त नर्मल डिजाइन हो। यो घरहरू 200 वर्षभन्दा अगाडि घरहरू सबै नयाँ घरहरू भनेको त यहाँ त यो मेन सिटीमा त 1-2% नै छैन होला। 100वटा घर भन्दाखेरि एउटा घर पनि छैन होला त्यस्तो नयाँ क्या, त्यस्तो ठाउँ हो यो। यो घरहरू भत्काउन पाउँदैन, भित्र फेरि जे गर्न पनि पाए तर बाहिरको सो चाहिँ भत्काउन पाउँदैन। यो घरको यहाँ अगाडि हेरौँ न, कस्तो राम्रो ताले त्यो राखेको छ क्या, त्यो डल्लो होइन, बुट्टा पनि त्यस्तै दामी भरे बनाएर राखेको। यो अहिले बनाएको होइन होइन, कुन जमानामा 200 वर्ष 300 वर्ष अगाडि बनाएको घरहरू।
Und dann ist halt der Weg zum Länger
त्यही भएर यसलाई ओल्ड सिटी पनि भन्छ, ओल्ड टाउन नि भन्छ।
ल यो घर हेर्नु कस्तो राम्रो छ त्यो डिजाइन क्या। यो त नर्मल हो हुन त होइन, योभन्दा धेरै राम्रो राम्रो घरहरू छ। यिनीहरू चाहिँ नयाँ बिल्डिङ होला सायद, नयाँ भने 30-40 वर्ष अगाडिको होला यो ठुलो चाहिँ यस्तै होला। अरू नभए चाहिँ पुरानो घरहरू यस्तै हुन्छन्, यस्तै पुरानो घरहरू होइन। यसको माथि होइन हाम्रो नेपालको मन्दिर जस्तो देख्यो यो घर हेऱ्यो यस्तै हो, सबै यस्तै घरहरू छन् यहाँ। यो ठाउँ चाहिँ त्यस्तो विधि पहिल्यैदेखि नेपालीहरू एकदमै कम आउने रहेछन् यहाँ चाहिँ। अस्ट्रिया चाहिँ म आउँदाखेरि पनि लगभग त्यस्तै 400जना 500जना जति मान्छे थियो होला नि अस्ट्रियामा, अलि अलि बढी थियो होला, 600 जति थियो होला, 600 700 जति। अहिले चाहिँ एकदम धेरै भएको छ। अहिले चाहिँ फ्यामिली स्यामिली ल्याउने यताउति भयो नि त धेरैको, त्यो भएपछि अहिले चाहिँ लगभग यहीँको पेपर भएर बस्ने मान्छेहरू चाहिँ 1200 जति चाहिँ होला, 1200 1500 त्योभन्दा बढी चाहिँ छैन। फेरि हामी यहाँ यस्तो छ क्या, यो सानो ठाउँ भएर होला एकअर्का सबैलाई चिन्छौँ, को मान्छे कस्तो छन् भन्ने पनि सबैलाई थाहा छ होइन। त्यही भएर पनि अलिकति यहाँ चाहिँ नराम्रो काम गरिँदैन, गर्दैनन् मान्छेहरूले, अलि ठग्ने कोही कोही छन्, एक दुईजनाले सबैको पुरै खान्, पुर्याउनु त होइन, सबैको पुरै खान्, तैपनि धेरै चाहिँ छैनन् त्यस्तो धेरै। अन्त अरू देशमा चाहिँ मैले धेरै देशहरूमा देखाएको छु कि धेरै नै के भन्छ नेपालीले नेपालीलाई नै मुर्गा बनाउने रहेछन्। तर यहाँ चाहिँ त्यस्तो अस्ट्रियामा चाहिँ त्यस्तो छैन। 2020सम्म 2022सम्ममा थोरै मान्छेहरू थिए, एकअर्काले एकअर्कालाई हेल्प गर्थे होइन, अहिले पनि गर्छन् गर्नु त। तर अहिले चाहिँ यहाँ यो सिजनल भिजामा आउने, अब यो गाउँतिर धेरै नै छन्, कता कता छन् त्यो चाहिँ अलिकति ठ्याक्कै थाहा छैन। अनि अर्को वर्किङमा आउने रहेछन् अलिअलि, आउन थालेछन् अलिअलि वर्किङमा आउन्। त्यो वर्किङमा आउने र सिजनलमा आउनेहरू चाहिँ आउँछन् जान्छन्। अनि स्टुडेन्टहरू छ, स्टुडेन्टहरू धेरै छ भन्ने यहाँ होइन, अब एक्ज्याक्टली यति छ भन्ने चाहिँ थाहा छैन, तर स्टुडेन्टहरू भियनामा छन्। उनीहरू त्यति अब यता यहाँको मान्छेहरूसित नजिक पनि हुँदैन, त्यो भएर नि होला थाहा नभएको। अगाडि देखाउँछु तपाईँलाई म। आज यहाँ एकदमै गर्मी छ, झन्डै छ कति डिग्री भन्दाखेरि 33 डिग्री छ आज, 33 भनेपछि आफै विचार गर्नु कति गर्मी होला 33 भने। हुन त नेपालमा 34 35 छ हुन्छ।
Gördün artık böyle şeyleri. Ve das kannst du dir
यो वर्ष 40 घट्छ भने तापक्रम 40 घट्यो भने मान्छे गाह्रो छ।
Aber.
यो बिल्डिङलाई चाहिँ मित्ते भिन भन्छ, भियनाको बिच मित्ते भने अब त्यही हो होइन। यहाँ चाहिँ सपिङ सेन्टरै हो अनि ट्रेन स्टेसन पनि हो। तल एयरपोर्ट जाने, यहाँ लोकल चल्नेहरू हुन्छ अनि अस्ट्रियातिर चल्ने पनि लोकलहरू चल्ने नै हुन्छ।
It says S3, S2 or S3. So it wasn't the second train from the airport? We took the city airport from the airport. Oh, yeah.
भर्खर केटाहरू छ। आज अब शनिबार होइन, वाइन किनेछु बेलुका खानालाई अथवा उतै खोला छेउमा बस्छन् खान्छन्, रमाइलो छ। 8 घन्टा काम गर्छन्, अरू टाइम रिल्याक्स गर्छन् क्या यहाँको मान्छेले। कसैलाई कमाउला भन्ने छैन, कहीँ कहीँ के भन्छ छोरालाई कमाइदिउँला छोरीलाई कमाइदिउँला भन्ने छैन, आफै राम्रो हुने हो। हाम्रो नेपाली चाहिँ कल्चर चाहिँ अलिकति त्यो हिसाबमा चाहिँ अलिकति भनौँ न छोरछोरीलाई कमाइदिने भन्ने हुन्छ, छोरछोरीलाई कमाइदिने कमाएर राखिदिनुपर्छ भन्ने हुन्छ नि। यहाँ चाहिँ त्यो छैन, आफू कमाउने आफै रमाइलो गर्ने रिल्याक्स गर्ने हिँड्ने त्यस्तो छ। उही अलिकति टर्चर भनेको 18 वर्ष नकटिन्जेलसम्म मेरो छोरछोरी राम्रो होस् भइदियो हुन्थ्यो भन्ने त फ्यामिलीले भनेकै हुन्छ। तर त्यही हो, अस्ट्रियाको लाइफको बारेमा बिस्तारै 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 भनौँला है। अस्ट्रियाको लाइफ एकदम डिफिकल्ट छ, मलाई पनि एकदम डिफिकल्ट लाग्छ होइन। अब हुन त सबैले मलाई ए तँलाई धेरै बसिसकेको थिएँ, तँलाई रिल्याक्स छ अनि त्यहाँबाट त्यो भएर भन्छ होइन। तर त्यो भएर मात्रै त होइन, यहाँको लाइफ लास्ट डिफिकल्ट छ। त्यही हो, आजको यो छोटो भिडियो तपाईँहरूलाई देखाएँ मैले। राम्रोसँग बस्नु होला, फेरि अर्को भिडियोमा भेटौँला। म हिँड्ने बेलामा अर्को शनिबार हिँड्ने हुन्छ, अनि त्यो बेलामा फेरि म क्यामेरा बोकेर हिँड्छु अनि रेकर्ड गरेर हाल्ला, तपाईँहरूलाई अगाडिको देखिहाल्नु दृश्य।
So ein kleines Modell von der Burg.
एकदम सुन्दर छ भियना, पुरानो पुरानो घरहरू छ, मान्छेहरू यहाँको अलि बोल्छन्, केही सोध्यो भने भनिदिन्छन्, त्यस्तो पनि छैन, नराम्रो पनि छैन। तर मैले स्विजरल्यान्डको देखेको थिएँ, स्विजरल्यान्डको चाहिँ नराम्रो मान्छे, स्विजरल्यान्डको मान्छे चाहिँ बोल्न नरुचाउने, आफ्नो हिसाबले गर्नु खोज्ने त्यस्तो खाले रहेछ। अब अरू कसैको मतलब छैन, कसैले त्यहाँ एड्रेस सोध्यो भने नि भनिदिँदैन क्या, त्यहाँ चाहिँ त्यस्तो सिस्टम रहेछ क्या। म पार्किङ गाडी लिएर गएको थिएँ जुरिकमा, पार्किङ देखिनँ, पार्किङ नदेखेपछि मैले त्यहाँ एकजनालाई पार्किङ कहाँ छ भनेर सोध्नलाई चाहिँ गएको, गाडीमा थियो त्यो, त्यहाँ हामीलाई देख्ने बित्तिकै हिँडिहाल्यो क्या, भने मतलब हामीलाई देख्ने बित्तिकै ऊ चाहिँ सिसा सिसा बन्द गरिहाल्यो क्या, उसलाई लुट्न आएको जस्तो गर्दो रहेछ क्या त्यहाँको मान्छेहरू। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ तपाईँले कसैलाई सोध्यो भने उनीहरूले भनिदिन्छ। त्यही हो, यो चाहिँ अलिकति बिचको मार्केट हो यो, भने मतलब सिटीभित्रको। यहाँ डिस्ट्रिक्ट भन्छ, जिल्ला छ, नेपालमा जिल्ला भन्छ, यहाँ डिस्ट्रिक्ट छ। डिस्ट्रिक्ट चाहिँ यो भियनामा मात्रै 23वटा छ, 23वटामा यो चाहिँ मेन हो, एक नम्बर हो। त्यही भएर यहाँ चाहिँ अलिकति मान्छेहरू भिड बढी बढी भइरहन्छ। आज शनिबार भएर मान्छे त्यति देखेको छैन, नभए चाहिँ मान्छे प्याक भइरहन्छ। यहाँनिर घरको बिल्डिङको कस्तो राम्रो आर्किटेक्ट छ क्या। यिनीहरू 200 वर्ष अगाडि नै विकसित भइसक्यो क्या। हाम्रो नेपाल 200 वर्ष अगाडि, मैले पहिला भिडियोमा पनि भनेको थिएँ, 200 वर्ष अगाडि बिचरा पृथ्वीनारायण शाहले राजाहरूले चाहिँ एकीकरण गर्दै थिए, त्यो भएर नि होला।
6-1.
त्यो पनि हो, हामी अलिकति पहाड क्षेत्रमा भएर नि हो। त्यही हिसाबले हो भने इन्डिया पनि त अङ्ग्रेज आएर बनाइदियो भने ट्रेन बनाइदियो, सब बनाइदियो, अङ्ग्रेजकै उमा त छ त। उनीहरू तिनीहरूले हामीले लखाटे भन्छन् होइन, तर यताबाट जाउँ है त, हामीले बनाएको, हामीले चाहिँ के भन्छ भारतलाई लखाटेको, के अरे अङ्ग्रेजलाई लखाटेको भन्छ भन्ने बेला होइन, तर अङ्ग्रेजले इन्डियालाई चाहिँ विकसितै बनाएको हो, उनीहरूलाई गुलाम बनायो त्यो ठाउँमा छ। ट्रेन हरेक ट्रेन हालिदिएको त्यत्रो लङ टर्म लङ डिस्टेन्सको होइन, त्यो पनि त एउटा विकसितै हो नि, उनीहरूको फाइदाको लागि गरेको होला गर्नु त, तैपनि छोडेर त गयो नि त। यहाँ चाहिँ यस्तै हो, आज छुट्टी होइन, मजाले बस्छन् खान्छन् है। यहाँको मान्छेहरू प्रायः कस्तो छन् नि, त्यहाँ खाएर बस्नुभन्दा अगाडि चाहिँ त्यहाँ हेर्छन् पहिला रेट कति छ भनेर। नेपालतिरको चाहिँ त्यस्तो हुँदैन नि, रेट हेर्दैनन्, झ्याम्मै बस्छन्। यहाँ चाहिँ यहाँ यो रेस्टुरेन्टमा प्रायः जहिले पनि प्याक भइरहेको छ, हुन पनि 1905 को रहेछ, अनि के प्याक नहोस् क्या, पुरानो भनेपछि त यहाँको मान्छेहरू यो लाइन भइरहन्छ जहिले।
कामको बेला म हिँडिरहेको हुन्छु गाडी लिएर, देखेको हुन्छ। अहिले पनि छ, अहिले पनि उ त्यो लाइनहरू त्यो अगाडि ऊ त्यहाँ सोधेर छिरिरहेको। यस्तो पुरानो घर छ होइन, तर यो भत्काउनु दिँदैन, के गरोस्। ऊ त्यो माथिल्लोको बिक्रीमा रहेछ घर, फ्ल्याट। ठ्याक्कै म 7 किलोमिटर हिँडेछु जम्मा जुम्मी होइन। भिडियो चाहिँ मैले आधी घन्टाको मात्रै बनाएँ लगभग। अब एकछिनपछिबाट झन् सुरु हुन्छ मान्छे, ए दारू खाने मात्रै हुन्छ नि यहाँ। यो बिल्डिङ होइन यस्तो राम्रो छ कि होइन, तपाईँहरूलाई देखाउँछु म। यहाँ हेर्नु त कस्तो राम्रो छ क्या। यति 100-200 वर्ष अगाडिको बिल्डिङ होइन यस्तो राम्रो बनाउँछ क्या। हेर्नु त यहाँ सबै आइस खाएर बस्यो, आइसक्रिम, यो आइसक्रिम सप हो, प्याक छ मान्छे। तपाईँहरूलाई भियनाको दुईवटा कुरो चाहिँ म फेमस फेमस देखाइदिन्छु, अर्को एउटा देखाइदिन्छु। आज चाहिँ हिँड्दा हिँड्दा म यहाँसम्म आइपुगेँ। यहाँ चाहिँ एउटा फेमस चिज छ, मान्छेहरू त्यत्तिकै लाइन बसिरहेको छ होइन। तपाईँहरूलाई म देखाउँछु। हाँस्छन् काम गर्ने केटीहरू। यहाँ फ्रेन्डली छन् मान्छेहरू, हाँस्ने बोल्ने गर्छन् होइन, तर पीडा त सबैको आफ्नो आफ्नो छँदैछ, तैपनि त्यस्तो गर्दैन, बोल्छन्। तपाईँहरूलाई यहाँ अगाडि देखाउँछु त मान्छे, होइन मान्छे कति लाइन बस्यो त्यो हेर्नलाई। म उयो यतापट्टिबाट देखाउँछु है, किनभने त्यो मान्छे प्याक छ बिचरा, ऊ त्यसलाई लुगा फेरिदिनु लगाएर छ, नाङ्गै भएछ। ऊ यहाँ छ हेर्नुहोस् है, ऊ यो बिचको चाहिँ पहेँलो छ नि, हो यो चाहिँ यहाँको फेमस हो होइन, यो यहाँको फेमस हो। यो मान्छेहरू त्यहाँ घन्टी बज्छ होइन। अहिले कति बज्यो घडीहरूमा एकचोटि ए टाइम गइसकेको रहेछ होइन, नभए त्यहाँ घन्टी बज्थ्यो मजाले। अनि त्यहाँबाट चाहिँ त्यो मान्छे देखिएको त्यहाँ होइन, त्यो चाहिँ सहर छ क्या, त्यो मान्छेहरू त्यही हेर्नलाई बसेछ। त्यस्तै हो, धन्यवाद होइन, यति लामो समयसम्म बस्नुभयो, कुरा गऱ्यौँ हामी। फेरि म अर्को भिडियोमा आउनेछु। म बिस्तारै बिस्तारै म कसरी आएँ, म कसरी अस्ट्रिया बसेँ पनि म भन्नेछु। मलाई धेरैले प्रश्न गर्छन्। हस् त, धन्यवाद है त। खुसी रहनु होला, सुखी रहनु होला।